हेलो हाई नमस्ते एभ्रिवान, Third Eye 33 YouTube channel र @RohitKarki42 TikTok आइडीमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर घडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न दुधौली नगरपालिकाको वार्ड नम्बर 2 यो गागन बजारमा यहाँहरूलाई लिएर आइसकेको छु। दर्शकवृन्द, अहिले यहाँहरूले देखिरहनु भएको यो ठुलो यो सडक, यो चाहिँ मदन भण्डारी राजमार्ग रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो राजमार्गबाट यो गेट हुँदै अगाडि बढ्ने बाटो चाहिँ दुधौली नगरपालिकामै रहेको मधुगङ्गा महादेव स्थानतर्फ जाने बाटो हो, जुन चाहिँ 8 मिटरको चौडाइ छ। यो मेन रोडबाट भनौँ मदन भण्डारी राजमार्गबाट करिब करिब 50 मिटरकै दूरीमा रहेको यो जुन तपाईँ अहिले तीन तले घर देख्न सक्नुहुन्छ, यो फिनिसिङ पनि भइसकेको छैन। यो समस्याको कारणले फिनिसिङ नगरिकन बेच्नुपर्ने अवस्था आयो। त्यस्तै समस्या चाहिँ वज्रपात परेको हुनाले यहाँले यो तीन तले घरसहितको यो 5 कट्ठा जग्गा जुन यो मकै भएको पछाडिसम्म चाहिँ यो सानो कम्पाउन्ड जस्तो गरिएको छ, त्यो त्यहाँसम्म हो, यो मकै भएको भरि हो।
भने जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
भने अगाडि त्यो टाइल्स लगाएको जुन त्यो भुइँ घर देख्न सक्नुहुन्छ, त्यहाँसम्म चाहिँ यो मकै बारी सहितको यो 5 कट्ठा क्षेत्रफल र त्यो तीन तले घर चाहिँ बिक्रीमा आएको छ। समस्याको कारणले यो घरभन्दा यताको जुन वाल हुँदै अगाडि बाटोसम्म यहाँलाई यो दुई तिनवटा अप्सन छ यो जग्गा यो घर किन्नको लागि। यहाँले यो घरको दुवैतिर रहेका जुन त्यो काठका घरहरू छन् त्यहाँबाट यहाँले भित्र जाने बाटो अथवा एउटा घर बनाउने जग्गा त्यहाँ पनि छ। यहाँले त्यो घर भएको ठाउँबाट पछाडिसम्मको जग्गा पनि लिन सक्नुहुनेछ, यो ठुलो तीन तले घर मात्रै पनि लिन सक्नुहुनेछ अथवा यो तीन तले घरसहित 5 कट्ठा जग्गा पनि लिन सक्नुहुनेछ। यहाँहरूलाई चाहिँ सबै किसिमको अप्सन चाहिँ प्रोभाइड गरिएको छ, किनभने मैले अघि नै यहाँहरूलाई अवगत गराइसकेँ अथवा जानकारी गराइसकेँ। यो एकदमै ठुलो वज्रपात परेको हुनाले, समस्या परेको हुनाले यो यस्तो राम्रोसँग बनाइएको घर फिनिसिङ पनि नगरी अथवा युज पनि नगरी बेच्नु परेको छ। त्यसैले पनि तपाईँहरू सहजै अनुमान लगाउन सक्नुहुनेछ उहाँहरूलाई समस्या परेकै हुनाले चाहिँ बेच्न लागेको भनेर। त्यसैले यहाँहरूलाई चलेको रेटभन्दा मिलाई जुलाई गरेर सस्तो रेटमै चाहिँ प्रोभाइड गर्ने हाम्रो लक्ष्य छ। यो यहाँहरूको लागि मौका हुनसक्छ, त्यो मौकालाई आफ्नो हातबाट जान नदिनु हुन म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, अहिले जुन यो टक्क पछाडि यो खाली जमिनदेखि यताको मकैदेखि लिएर अगाडि बाटोसम्मैको यो चाहिँ 5 कट्ठा क्षेत्रफलको जग्गा हो। यहाँ तपाईँ बाक्लै देख्न सक्नुहुन्छ यो पक्का घरहरू छन्। यहाँले यो घरलाई यो अर्को कुरा पनि जानकारी के गरौँ भने यो मधुगङ्गा जाने चाहिँ महादेव स्थान जाने बाटो भएको हुनाले यहाँ बाह्रै महिना यहाँ चाहिँ भक्तजनहरूको भिड लाग्छ अगाडि जानलाई, दर्शन गर्नलाई। विशेष गरी यो श्रावणको महिनामा त यहाँ अट्टाइ नअट्टाइ मान्छेहरू हुन्छन्, त्यो चौरी चौरीमा पुरै चाहिँ पाल टाँगेर राख्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो ठाउँमा यहाँहरूले यसलाई लजको रूपमा, होटलको रूपमा यसलाई विकास गर्न सक्नुभयो भने एउटा राम्रो व्यवसाय यहाँ चल्न सक्ने कुरा अथवा चल्ने कुरा म यहाँहरूलाई यो जानकारी पनि गराउन चाहेँ। यहाँहरूले व्यावसायिक रूपमा यो घरलाई प्रयोग गर्न मिल्ने गरी नै यो घर चाहिँ ठुला ठुला कोठा, ठुलो प्यासेजहरू राखेर बनाइएको छ। उहाँहरूले यही सोचकै साथ चाहिँ यो घरलाई यत्रो ठुलो लगानी गरेर बनाउनु भएको पनि हो। तर अब समयले त्यस्तै किसिमको चोट दिइसकेपछि, त्यस्तै किसिमको अप्ठ्यारोमा फसाइसकेपछि अथवा दुःखमा परिसकेपछि उहाँहरूले यो सबै अवसरलाई गुमाएर त्यो चुनौतीलाई सामना गर्दै हुनुहुन्छ। त्यसैले यो उहाँहरूको समस्या समाधानको लागि यो बिक्री वितरण गर्न लागि छ। अगाडि तपाईँ त्यो ठुलो संरचना पनि देख्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँको स्कुल हो। स्कुल पनि यहाँबाट टाढा छैन। अगाडि देखिएको त्यो पहाडबाट उतापट्टि यो महादेव स्थान जुन चाहिँ अघि नै मैले यहाँहरूलाई अवगत गराएको थिएँ, यो मधुगङ्गा महादेव स्थान त्यहाँ छ। यो बाटो तपाईँ देख्न सक्नुहुन्छ, त्यो पहाड हुँदै हुँदै सट्ट गएको छ। एकदमै रमणीय ठाउँ छ यो। त्यसै गरी यो मदन भण्डारी राजमार्गबाट मैले अघि नै भने करिब करिब 50 मिटर पनि छैन, तर पनि 50 मिटर मानौँ, 50 मिटरकै दूरीमा चाहिँ अवस्थित छ। अहिले तपाईँ मदन भण्डारी राजमार्गमा यो कारहरू अरू गाडीहरू दौडिएको पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो समस्यामा परेर आएको जग्गा तथा घरहरू छन्, धेरै अप्सन छ, यसलाई आफ्नो हातबाट जान नदिनु अनुरोध गरेँ। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधौली 2, गागन बजार, क्षेत्रफल 5 कट्ठामा 3 तले घर, बाटो 8 मिटर ग्राभेल गरिएको, दूरी 50 मिटर राजमार्गबाट र मूल्य 26 लाख प्रति कट्ठामा केही थपघट गरेर यो जग्गालाई बिक्री वितरण गरिनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।